अस्मिता ए भान्जीलाई पनि धेरै धेरै धन्यवाद। र आजको मण्डलीको जुन लिड गर्नुहुने अस्मिता बी आमा यानि कि मिलिमाया बहिनीलाई पनि धेरै धेरै धन्यवाद। साथै यहाँ उपस्थित हुनुभएका एल्डर बुबा, डिकेन बुबा र अगुवाज्यूहरूमा प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैलाई जय मसीह। सर्वप्रथम नववर्ष 2081 सालको सुखद उपलक्ष्यमा काठमाडौँ विजय मण्डलीका सम्पूर्ण परिवारमा सुख, शान्ति, प्रेम, आनन्द साथै 2081मा तपाईँहरूको जीवनमा हितोपदेश 16:3, भजन सङ्ग्रह 20:4 र गन्ती 6 अध्यायको 24देखि 26 अनुरूप परमेश्वरले तपाईँहरूको जीवनमा प्रचुर मात्रामा आशीर्वाद दिनुभएको होस्, यही मेरो शुभकामना। आमेन। अघि माइला भाइले पनि भनिसक्नुभयो, आज हामी हिजोदेखि नै हामी न्यु इयर मनाउँदै आएको, तपाईँहरू आउनु भएन, दुःख लाग्यो। जस अगुवाहरू चाहिँ कुनै पनि विश्वासीहरू नआउँदाखेरि, कुनै पनि विश्वासीहरूले फोन एटेन्ड नगर्दाखेरि एकदम निराश हुँदो रहेछ। अगुवाले भनेको माने भए हुने, सहभागिता भने हुने, त्यस्तो एउटा फिलिङ हुँदो रहेछ, एउटा भावनामा बग्दो रहेछ। तपाईँहरू हामीले सोचे जस्तो आइदिएन। हाम्रो चाहिँ धेरै कहानीहरू हामीले भनौँ न योजनाहरू बनाएको थियौँ, अनि तर प्लानहरू बनाएको थियौँ, तर त्यो चाहिँ तपाईँहरू सबै सहभागिता नभएको कारण गर्दा, तपाईँहरूको व्यस्तताको कारण गर्दा चाहिँ हामीले त्यो प्लान गरेर, तर हामीले चाहिँ थोरै व्यक्तिहरू भए तापनि हामी न्यु इयर मनायौँ र आज दिनभरि हामी न्यु इयर मनाउँछौँ। हामी सांसारिकका मान्छेहरू हेर्नु भने हिजो यहाँ यति हल्ला थियो, उनीहरू गीत गाइरहेको हो, हल्ला मचाइरहेको थियो, अल्कोहल मचाइरहेको थियौँ। तर आज हामी पनि आज न्यु इयर भएको कारण गर्दा चाहिँ न्यु इयर सम्बन्धी केही कुराहरूलाई म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। हिजो पनि बेलुका पनि मेरो आदरणीय म भन्छु, मेरो भाइ भए पनि म प्यारो, म कहिले पनि भन्दिनँ, म प्रिय म आदर गर्छु मेरो माइला भाइलाई चाहिँ। रेशम तामाङ जीले बोल्नु भएको थियो कि दोस्रो कोरिन्थी 5:17, तपाईँहरू त्यही पढ्नुहुन्छ। अघि पनि उहाँले त्यही वचनलाई नै कोट भएको थियो। तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने मसँगै तपाईँहरूले दोस्रो कोरिन्थी 5:17लाई पल्टाइदिन म अनुरोध गर्दछु। दोस्रो कोरिन्थी 5:17मा सायद पाउनुभयो होला। यहाँ यसरी लेखिएको छ, यस कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले प्रचुर मात्रामा आशीर्वाद दिनुभएको होस्। आज मेरो वचनको टपिक छ नयाँ सालको आगमनसँगै नयाँ दर्शन देख्नुपर्छ। मैले फेरि दोहोऱ्याएँ, मेरो आज वचनको टपिक छ नयाँ सालको आगमनसँगै नयाँ दर्शन देख्नुपर्छ। अघि माइला भाइले पनि भन्नुभयो, नयाँ साल त भन्यौँ तर हाम्रो दिन त्यही नै हुन्छ अथवा के अरे हरेक कुरा त्यही नै हुन्छ, तर हाम्रो स्वभाव बदलिने या नबदलिने, अथवा हिजो पनि त्यही स्वभाव थियो अथवा आज पनि त्यही स्वभाव नै हो भने तपाईँ र म नयाँ सालले अथवा नयाँ दिनले कुनै अर्थ नरहला। त्यसकारण चाहिँ आज तपाईँ र म चाहिँ नयाँ सालसँगै हाम्रो नयाँ दर्शन यानि कि भिजन देख्नुपर्छ, अथवा तपाईँ र मैले चाहिँ अब विगतका गरेका कुराहरूलाई हामी त्याग्नुपर्छ, अब विगतका कुराहरूबाट हामी सिक्नुपर्छ भन्ने कुरा हामी आज परमेश्वरको वचनबाट हामी हेर्न गइरहेको छौँ नयाँ सालको अवसरमा पारेर विशेष गरी। अनि यहाँ पनि भन्छ यस कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो भन्छ। जो मान्छे जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ उसले चाहिँ उद्धार र मुक्ति पाएको छ भने त्यो एउटा नयाँ हो, ऊ परिवर्तित जीवन हो भन्छन्। कैयौँ पटक प्रिय हामी चाहिँ बीसौँ वर्ष विश्वास गरे तापनि तपाईँ र मेरो आचरणहरू जस्ताकै तस्तै हुन्छन्। यहाँ परमेश्वरको वचन भन्छन् कि जो ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो भन्छन्। तर हामी चाहिँ नयाँ सृष्टि चाहिँ भएको हुँदैनौँ। हामी अघि नै डिकेन भाइले भन्न सक्नु, हाम्रो स्वभावहरू चाहिँ त्यो पुरानै हुन्छ कि जबकि हामी हिन्दू ब्याकग्राउन्डमा हुँदाखेरि अथवा मुस्लिम बुद्धिस्ट ब्याकग्राउन्डमा हुँदाखेरि जस्तो थियो त्यस्तै हामी भइदिन्छौँ भने तपाईँ र म चाहिँ परिवर्तित भएको होइनौँ। तपाईँ र मेरो चाहिँ त्यो पुरानो स्वभाव नै रहन्छन्। त्यही भएको कारणले चाहिँ यहाँ भन्छ कि यस कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भने पुरानो बिति गएको छ, पास is the past होइन। हिजो के गर्यो हामी त्यही कुरा आज पनि वर्तमानमा गर्ने र भविष्यमा त्यही गर्यो भने तपाईँ र मेरो चाहिँ उद्धार मुक्ति चाहिँ पाएको तर सुधार चाहिँ नपाएको। फेरि मैले दोहोऱ्याएँ, उद्धार र मुक्ति चाहिँ पाएको, सुधार चाहिँ नपाएको। तपाईँ र म चाहिँ यदि ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुनुपर्छ। तपाईँ र म चाहिँ परिवर्तित हुनुपर्छ। हिजो हामी के अरे बुद्धिस्ट ब्याकग्राउन्डमा, हिन्दू ब्याकग्राउन्डमा अथवा कुनै मुस्लिम ब्याकग्राउन्डमा छौँ जस्तो थियो, आज पनि तपाईँ र मेरो आचरण होइन, जो स्वभाव नेचर त्यस्तै छ भने तपाईँ र मेरो चाहिँ जो नयाँ नयाँ सृष्टि चाहिँ होइन। यहाँ परमेश्वरको वचनले भन्छ नि त्यो चाहिँ नयाँ भएको चाहिँ नयाँ सृष्टि चाहिँ होइन, त्यो पुरानै गएको हो। त्यही भएर चाहिँ अहिले पुरानो बिति गएको छ। अब तपाईँ र मैले चाहिँ 2080 सालमा जे जति हामीले विगतका वर्षहरूमा जे जति हामीले गल्ती गरे तापनि त्यो गल्तीबाट हामी सिक्नु एकदमै आवश्यकता छ प्रिय। हामी त्यहाँबाट हामी सिक्नु आवश्यक छ। हामी कहाँनिर चुक्यौँ, हामीले एउटा के भन्छ अब्जर्भेसन गर्नु पर्यो, हामी समीक्षा गर्नु पर्यो कहाँनिर हामी चुक्यौँ। अब त्यहीबाट हामी सिक्नु एकदमै नितान्त आवश्यक, त्यसबाट एउटा परिवर्तित हुनु पर्छ। यदि तपाईँहरूसँग पवित्र शास्त्रमा वचनमा हामी फेरि यशैयाको पुस्तक 43 अध्यायको 18 देखि हामी 19 सम्म हेर्नेछौँ। यशैयाको पुस्तक 43 अध्यायको 18 देखि 19 सम्म कसैले पढिदिनु होला जोडको साथ।
म पढिदिनेछु। यशैया 43:18 यसरी लेखेको छ, बितेका कुराहरूलाई भुल,
बितेका कुरालाई भुल,
उहिलेका कुराहरूलाई विचार नगर।
उहिलेका कुरालाई विचार नगर,
हेर, म एउटा नयाँ कुरा गर्दैछु,
हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो आउनेछ,
त्यो अब हुन आउँछ, के तिमीहरूले त्यो देख्दैनौ?
के तिमीहरू त्यो देख्दैनौ?
म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
आमेन। ल हेर्नुहोस्, यहाँ चाहिँ परमेश्वरको वचनमा भन्छ बितेका कुराहरूलाई भुल भन्छ। बितेका कुराहरू पास बितेमा के गर्यो त्यो कुरालाई चाहिँ हामीले भुल्नुपर्छ भन्छ। हामी के गर्यो त्यो बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई चाहिँ विचार नगर भन्छन्। तर हामी एज अ क्रिस्चियन भएपछि मलाई यस्तो भनेको भनेर तपाईँ र म चाहिँ त्यही कुरालाई किचकिच गरिरहेको हुन्छ। मलाई फल्ना अगुवाले यस्तो भनेको, फल्ना मलाई पास्टरले यस्तो भनेको, मलाई फल्ना डिकेले यस्तो भनेको, मलाई फल्ना एल्डरले यस्तो भनेको, म फल्ना त्यो बहिनीले मलाई यस्तो भनेको कुराहरू चाहिँ तपाईँ र म चाहिँ माइन्डमा लिइरहेको हुन्छौँ। त्यही भएर चाहिँ आज नयाँ सालसँगै तपाईँ र मेरो त्यो सोच के हुनु पर्यो, यहाँ परमेश्वरको वचनले भने चाहिँ बितेका कुराहरूलाई भुल्नु पर्यो। त्यो हिजोको दिनमा जेसुकै भने तापनि बितेका कुराहरू भनेको छ, यहाँ चाहिँ कुराहरू भनेको छ बहुवचन प्लुरल शब्द प्रयोग गरेको छ। जे जति भए पनि तपाईँको हरेक कुराहरूमा चाहिँ जब तपाईँलाई चाहिँ चित्त दुखाएको हरेक कुराहरू चाहिँ त्यो बितेका कुराहरूलाई भुला भन्छ, उहिलेका कुराहरूलाई चाहिँ विचार नगर भन्छ। तपाईँ र मेरो बिचमा हामी सेवाई गर्दै गर्दाखेरि तपाईँ र मैले तपाईँलाई विभिन्न शब्दहरूले प्रहार गरेको होला अथवा मैले तपाईँलाई चित्त दुखाएको होला, त्यो कुराहरूलाई चाहिँ अब विचार गर्नु भएन। किनकि हामी अघि नै के अरे दोस्रो कोरिन्थी 5:17 भने चाहिँ जो ख्रिस्टमा छ त्यो के हो, नयाँ सृष्टि हो भनेको छ। अनि पुरानो बिति गएको छ भनेपछि त हिजो मलाई एल्डर के अरे बिर्माले मलाई यस्तो भने भनेर म चाहिँ त्यही कुरामा पक्रिरहने हो कि मैले अब त्यो भुल्ने हो त भन्दाखेरि चाहिँ अब भुल्नु पर्यो। मैले उहिलेको कुराहरूलाई विचार गर्नु भएन। अनि त्यहाँ भनेको छ हेर म एउटा नयाँ कुरा गर्दैछु। एउटा नयाँ सालसँगै परमेश्वरले तपाईँसँग एउटा कमिटमेन्ट, एउटा प्रतिज्ञा गर्दैछ। के हो प्रतिज्ञा, के हो भन्दाखेरि चाहिँ के एउटा के नयाँ, म नयाँ कुरा गर्दैछु भने त्यो अब हुन आउनेछ भनेछ। त्यो अब हुन आउनेछ। अब 2081 मा तपाईँको जीवनमा त्यो हुन आउनेछ भनेको छ। अनि त्यो चाहिँ के हो त भन्छ, के तिमीहरू त्यो देख्दैनौ भन्छ, के त्यो तिमीहरू त्यो देखिरहेको छैन, त्यो हुँदैछ, आउँदैछ भनेको छ होइन, कमिङ सुन होइन भन्छ नि, त्यो चाहिँ आउँदैछ भन्छ। म मरुभूमिमा भनेको छ नि, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु भनेको छ। 2080 मा तपाईँको जीवनमा नभएका कुराहरू अब 2081 सालमा चाहिँ तपाईँको जीवनमा चाहिँ अचम्मका कामहरू हुनेछ। तपाईँको जीवनमा जुन मरुभूमि भनेको के हो भन्दाखेरि चाहिँ तपाईँ एउटा सुखवन जुन डिजायर भन्छ नि, हामी विदेशमा गएकोहरूलाई, विशेष गरी गल्फ कन्ट्रीमा गएकोहरूलाई थाहा छन् मरुभूमि कस्तो छ भने त्यो उजाड हुन्छ, 50 डिग्री सेन्टिग्रेडभन्दा माथि हुन्छ, त्यहाँ बलुवै बलुवा हुन्छ। किनकि हामीले चाहिँ अनुभव गरेको त्यहाँ हामी त्यहाँ बसेको कारण चाहिँ मरुभूमिमा यस्तो त्यहाँ केही हुँदैन, यहाँको वरिपरि पनि देख्दैन। त्यहाँ हाम्रो नेपालमा जस्तो डाँडा काँडा वन जङ्गल हुँदैन, त्यहाँ खोला नाला हुँदैन केही त। यहाँको नजिक नजिक हेर्दाखेरि नजिक नै हुन्छन्, पाइदला जाँदा अथवा गाडी जाँदा कहिले पनि पुग्दैन, हेर्दा हेर्दै नजिक नै हुन्छ। त्यस्तो एउटा मरुभूमिमा भनेको मतलब चाहिँ मरुभूमिमा चाहिँ एउटा सिम्बली हो, एउटा सङ्केतिक हो। के हो भने चाहिँ हाम्रो चाहिँ उजाड, म त केही भएन, म त सक्यो, म त सक्यो भन्ने त्यो टाइपको जुन हामी भएको मानिसहरूको बिचमा चाहिँ भनेको खास चाहिँ त्यो केही मेरो त सत्यनाशै भयो, म त अब बाँच्ने कुनै पनि मेरो के अरे बाटो नै छैन भन्ने हो खास चाहिँ त्यो मरुभूमिको अर्थ चाहिँ। मरुभूमिमा चाहिँ बाटो र रुखो जमिनमा भनेको चाहिँ रुखो भनेको चाहिँ बाटो भनेको चाहिँ तपाईँलाई मार्गदर्शन दिनुहुनेछ। रुख भनेको चाहिँ हामीलाई थाहा छ नि, हाम्रो एउटा जीवन होइन, जमिनमा चाहिँ भनौँ चाहिँ खोलाहरूले जहिले पनि एउटा आशिष हुन्छ। तपाईँलाई परमेश्वरले एक लेभलमा चाहिँ माथि स्टेपमा लाँदै हुनुहुन्छ भने 2081 सालमा त्यही भएको कारणले तपाईँको जीवनमा चाहिँ रुखो जमिनमा भनेको चाहिँ कामै नलाग्ने जमिनमा चाहिँ खोलाहरू, तपाईँ हामीलाई थाहा छ नि, हाम्रो जब नेपालमा चाहिँ कृषि हामी प्रधान देश हो भएको कारणले चाहिँ जब नेपालमा चाहिँ खरेडी लाग्छ तब हाम्रो अनाजहरूले राम्रो उब्जनी दिँदैन, अनि किसानहरू र हामी चाहिँ नेपालमा चाहिँ अनिकाल पर्ने हुन्छ हो भने जस्तै हाम्रो जीवनमा हामी आर्थिक रूपमा सङ्कट परेको होला, पारिवारिकमा समस्या परेको होला, तपाईँका योजनाहरूमा चाहिँ सक्सेस भएको छैन होला। अब त्यो सक्सेस नभएको कुराहरू चाहिँ 2081मा चाहिँ अचम्म प्रकारले परमेश्वरले चाहिँ तपाईँको जीवनमा चाहिँ आशिष दिँदै हुनुहुन्छ भने यो चाहिँ एउटा प्रतिज्ञा हो, कमिटमेन्ट हो। त्यसकारण चाहिँ आज तपाईँ र मैले चाहिँ त्यो परमेश्वरको जुन कमिटमेन्टलाई चाहिँ हामी चाहिँ शिरबर गर्दै हामी अगाडि बढौँ। अब 2081 सालमा चाहिँ तपाईँ र मेरो जीवनबाट आज परमेश्वरको महान कामहरू हुन्छन्, आर्थिक रूपमा होस् या भौतिक रूपमा होस् र पारिवारिकमा होस् र तपाईँको सेवाको कुरामा होस्, हरेक कुरामा तपाईँको जीवनमा चाहिँ परमेश्वरले चाहिँ तपाईँको जीवनमा चाहिँ प्रचुर मात्रामा आशिष दिनुहुनेछ। र हामी हिजो पनि हामी मैले भाइले हामीले कमिटमेन्ट गर्दै गर्दाखेरि, हामी प्रतिज्ञा गर्दै गर्दाखेरि हामीमा हामीहरू धेरै कमी कमजोरी हुन्छौँ हो। अनि हामी एकले अर्कालाई प्रेम नगरेको, एकले अर्कालाई क्षमा नदिएको कुराहरू गर्छौँ। अब हामी 2081 सालमा तपाईँ र मेरो बिचमा चाहिँ हामी एकले अर्कालाई क्षमा दिनुपर्ने हुन्छ, एकले अर्कालाई प्रेम गर्नुपर्ने हुन्छ। हामी चाहिँ त्यही कुराहरू हामीलाई पक्रिरहनु हुँदैन। हामी यदि तपाईँहरूसँग फेरि पनि पवित्र शास्त्र बाइबल छ भने मसँगै सुसमाचारको पुस्तक मत्ती 23 र 24 हेरिदिन म अनुरोध गर्दछु। मत्ती 5 अध्यायको 23 र 24 लाई तपाईँहरूले पाठ गरिदिनु होला।
23 र 24 उल्लेख गरिएको छ। मत्ती 5:23 र 24 होइन।
हजुर,
यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यो वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो चढाऊ।
भेटी चढाऊ। यहाँ पनि के भन्दछन् भन्दा चाहिँ हामी मण्डलीभित्र अथवा फ्यामिलीभित्र जहिले पनि बेमेल भइरहेको हुन्छन् हो। जहिले पनि हामी हाम्रो बिचमा चाहिँ एउटा यस्तो समस्या आउने काम गर्छौँ भन्दा एकले अर्कालाई क्षमा नदिएको कुरा गर्छौँ। त्यही भएर चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले यो चाहिँ एउटा डाँडामा उपदेश दिने बेलामा भनेको, त्यही भएर डाँडाको उपदेशको पुस्तकलाई चाहिँ बाइबलको एउटा मुटु भनेको छ। हामी मत्ती 5 अध्यायदेखि 7 सम्मलाई चाहिँ डाँडामा दिएको उपदेश हुन्छ। त्यो चाहिँ बाइबलमा एउटा कसरी हामी परिवारमा जिउनेदेखि लिएर हामी हरेक कुरा त्यहाँ एउटा समेटेको छ दुई अध्यायभित्रमा चाहिँ। अनि त्यो भएको कारणले चाहिँ बाइबलको एउटा मुटु भनेर चाहिँ यो डाँडाको उपदेश हो। त्यही सिलसिलामा चाहिँ यहाँ एउटा बोल्नु भएको एउटा वचन हो। यस कारण भनेको छ होइन, तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटीलाई चढाऊ भनेको छ। यो प्रभु येशू ख्रीष्टले भन्न खोजेको चाहिँ पहिले चाहिँ विरुद्धमा भनेको चाहिँ आफ्नो जुन तपाईँले गरेको धर्म कर्म अथवा वेदीमा गर्दै गर्दाखेरि तपाईँको भाइको विरुद्धमा, भाइ भन्ने चाहिँ एउटा कमन ल्याङ्ग्वेज हो। तपाईँको आमा बुबा भाइ बहिनी पास्टर एल्डर डिकेन सम्पूर्ण वर्सिप लिड गर्ने व्यक्तिहरू सम्पूर्णलाई के अरे समेटेको छ। त्यसको विरुद्धमा भनेको खास चाहिँ रिसाएको छ भने अथवा तपाईँको कारणले चाहिँ त्यो चित्त दुखाएको छ भने, तपाईँको कारणले सम्बन्ध बिग्रिएको छ भने, अथवा त्यसलाई चाहिँ पहिला पहिला सम्बन्ध बनाऊ भनेको छ। खास चाहिँ त्यो भनेको चाहिँ आफ्नो के अरे यस वेदीमा आफ्नो के अरे भेटी चढाउँदाखेरि चाहिँ तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने त्यो भेटी त्यहीँ छोड, त्यही वेदीको सामने छोड भन्छ। जाऊ र पहिला आफ्नो भाइसँग मिलाप गर। भाइसँग भनेको चाहिँ तपाईँको सम्बन्ध बिग्रेको, तपाईँको पास्टर हुनसक्छ, तपाईँको एल्डर हुनसक्छ, तपाईँको पहिला सम्बन्ध तपाईँले बनाउनु पर्यो। प्रिय, यदि तपाईँको कुनै पनि भाइलाई चित्त दुखाएको छ भने आफ्नो दैनिकी काम छोडेर सम्बन्ध बनाऊ भन्छ। यदि तपाईँले यहाँ चाहिँ पुलपिटमा गीत गाएको छ भने गीत गाउन छोडेर पहिला सम्बन्ध बनाऊ भनेको छ। यदि मैले प्रचार गरेको छ मेरो श्रीमतीसँग, मेरो भाइ बहिनीहरूसँग अथवा मेरो यो मण्डलीको अगुवाहरूसँग मेरो सम्बन्ध बिग्रेको छ भने मैले चाहिँ यो प्रचार गर्न छोड र त्यसपछि पहिला सम्बन्ध बनाऊ भनेको खास चाहिँ सम्बन्ध बनाऊ भनेको खास चाहिँ। अनि यदि तपाईँ चाहिँ वर्सिप लिड गरिरहनु भएको छ भने तपाईँको यदि सम्बन्ध ठिक छैन भने त्यो पहिला चाहिँ वर्सिप लिड गरेर छोडा भनेको खास त्यो भेटी भनेको चाहिँ भेटी छोडा भनेको चाहिँ। अनि त्यसपछि पहिले चाहिँ मिलाप गर भनेको चाहिँ। अनि प्रार्थना गरिरहेको छ, तपाईँको सम्बन्ध चाहिँ पास्टर एल्डरसँग त्यो सम्बन्धहरू चाहिँ तपाईँको जिगज्याग छ, सम्बन्ध चाहिँ अब बेमेल छ अथवा सम्बन्ध चाहिँ के अरे त्यो समस्या दरकार आएको छ भने पहिला सम्बन्ध बिल्ड your relationship भनेको खास चाहिँ। अनि त्यसकारण चाहिँ अनि त्यसपछि हामी बाइबल अध्ययन गरिरहेको छ तर त्यो सम्बन्ध हामी बिग्राएको छ भने हामी त्यो कुराहरूलाई चाहिँ पहिला छोड र त्यसपछि पहिला सम्बन्ध बिल्ड गर अनि त्यसपछि मात्र तिमीले त्यो बाइबल पढ अनि वर्सिप लिड गर, वचन प्रचार गर भनेको छु। हो प्रिय, तपाईँ र मेरो कारणले कैयौँ पटक यो मण्डलीमा यस्ता भाइ बहिनीहरू आएको छैन। तपाईँ र मेरो कारणले गर्दाखेरि धेरैभन्दा धेरै व्यक्तिहरू चित्त दुखेर आएको छ, चित्त दुखाइरहेको होला। र त्यसकारण तपाईँ र मैले अब 2080मा हाम्रा भाइ बहिनीहरूलाई सम्बन्ध बनाएको छैन भने अब 2081 सालमा चाहिँ हामी एक एकले हामी चाहिँ त्यो सम्बन्ध बनाउनुमा चाहिँ हामी लाग्नेछौँ। हामी सम्बन्धहरू बनाउनेछौँ प्रिय, हामी सम्बन्धहरू जोड्नेछौँ, सम्बन्धहरूलाई भाट्न दिने छैनौँ, सम्बन्धहरूलाई टुट्ने दिन। यी दिनहरूमा हेर्ने हो भने धेरैभन्दा धेरै यस्ता परिवारहरू बिग्रिरहेको अवस्था, सम्बन्ध जोड्न नसकेको, झुक्न नसकेको कारणले सम्बन्धहरू टुटेको छ। तपाईँहरू यो 2080 सालभित्र एक वर्षभित्रमा चाहिँ 36,000 जोडीहरूले चाहिँ डिभोर्स गरेको एउटा तथ्याङ्क छ प्रिय। यो एउटा डरलाग्दो छ। नेपालको एउटा तथ्याङ्कले के भन्छ त, आज गाउँघरमा आज मिडिया पनि छैन होइन, गुमनाम गरेको भनौँ त्यतिकै मिलपत्र गरेको अथवा मिलपत्रमै छुटेको कति होला तपाईँ आफै कल्पना। किनभने सम्बन्धहरू जोड्न नचाहेको कारण गर्दाखेरि सम्बन्धहरू बिग्रेको अवस्था छ। त्यसकारण चाहिँ त्यो भनेको यदि तपाईँ र मेरो पनि सम्बन्धहरू जिगजाग छ भने हामी परमेश्वरको सेवा गर्न छोडेर, अझ परमेश्वरको महिमा गर्न छोडेर पहिला चाहिँ हामी सम्बन्ध बनाउनुपर्छ भनेको प्रिय। त्यसकारण चाहिँ आज 2080 सालमा तपाईँ र मेरो सम्बन्धहरू कुनै व्यक्तिसँग ठोकेर बिग्रेको हुनसक्छ, चाहे तपाईँको आमा बुबासँग होस्, चाहे तपाईँको एउटा साथी एउटा बेस्ट फ्रेन्डसँग हो अथवा हस्बेन्ड अथवा वाइफसँग होस्, अथवा तपाईँको मण्डलीको लिडरसँग तपाईँको सम्बन्धहरू बिग्राएको छन् भने पनि तपाईँले सम्बन्ध जोड्नु एकदमै नितान्त आवश्यकता छ प्रिय। हामी सम्बन्ध जोड्नुपर्छ। अनि हामीलाई पढाउने एउटा टिचर हुनुहुन्थ्यो, अनि उहाँको नाम चाहिँ जेनेत खलिङ राई हुनुहुन्छ। उहाँ चाहिँ सिक्किमको तर दिल्लीमा बस्नुहुन्छ। उहाँले भन्नुभएको थियो, क्षमा गर्न नसक्ने हृदयले ख्रिस्ट प्रचार्नु ढोङ्गी हुनु हो, प्रचार गर्नुभन्दा पहिले सम्बन्ध सुधार गरौँ भन्छ। मलाई यो उहाँको त्यो वचनले चाहिँ एकदमै हृदय छुन्छ कि, किन भन्दा क्षमा गर्न नसक्ने हृदयले चाहिँ ख्रिस्टमा प्रचारिनु भनेको अथवा त्यो व्यक्तिले जसले चाहिँ क्षमा दिन सक्दैन आफ्ना मानिसहरूलाई, आफ्ना भाइ बहिनीहरूलाई चाहिँ त्यो चाहिँ एउटा उसले गरेको त्यो प्रचार, उसले गरेको वर्सिप, उसले गरेको सेवा सङ्गति चाहिँ ढोङ्गी जस्तै हो। हामी ढोङ्गी भन्ने थाहा छ नि, पाखण्डी भन्ने शब्द कपटी जस्तो भनेको छ उहाँले चाहिँ। अनि त्यही भएर चाहिँ उहाँले पनि भन्छ त्यो जस्तै हो भन्छ। अनि त्यही भएर चाहिँ त्यो प्रचार गर्नुभन्दा अगाडि, तपाईँले त्यो वर्सिप गर्नुभन्दा अगाडि, तपाईँले मण्डलीमा गरेको गतिविधिमा त्यो गर्नुभन्दा पहिला चाहिँ बरु गएर उसलाई क्षमा माग भन्छ होइन, पहिला चाहिँ सम्बन्ध सुधार गर भन्छन्। अनि त्यो भएको कारणहरू चाहिँ अनि मत्ती 18 अध्यायको 35लाई पनि हामी हेर्नेछौँ। मत्ती 18 अध्यायको 35मा यसरी लेखिएको छ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरू त्यस्तै गर्नुहुनेछ भनेको छ। मत्ती 8:35 तिमीहरूले आफ्नो भाइलाई भनेको चाहिँ मैले अघि भने कमन ल्याङ्ग्वेज हो। तपाईँको दाइ हुनसक्छ, तपाईँको आमा बुबा हुनसक्छ, तपाईँको काका काकी हुनसक्छ, तपाईँको पास्टर एल्डर डिकेन हुनसक्छ। के अरे त्यसलाई चाहिँ हृदयदेखि क्षमा गरेन भने, हृदयदेखि भनेको छ, हृदयदेखि हाम्रो चाहिँ धेरैभन्दा धेरै चाहिँ क्षमा चाहिँ मण्डलीभित्र चाहिँ के भएको छ, थेको जस्तै भएको छ हो। थेको भन्छ तपाईँहरूले कति थेको भन्ने चाहिँ चलाउँछ नि, थेको जस्तै। तपाईँले पनि मलाई क्षमा दिनुभएको होस् र परमेश्वरले क्षमा दिनुभएको होस् भन्छन्, भोलि त्यही काम गर्छन् हो। कैयौँ पटक कति माग्ने हामी चाहिँ थेको जस्तै हो कि अलिकति के अरे। त्यसकारण चाहिँ तपाईँ र मैले चाहिँ थेको नभइकन हामी हृदयदेखि हामी क्षमा दिनुपर्छ। यदि हामी क्षमा दिएन भने हाम्रा स्वर्गमा हुनुहुने पिता यानि कि परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुने छैन भन्छ। त्यसकारण चाहिँ हामी चाहिँ अब यो 2080 हामी क्षमा दिनु नसके तापनि हामी क्षमा दिनौँ। कैयौँ पटक हामी अगुवाहरू नै छौँ, हामी एकले अर्कालाई क्षमा दिँदैनौँ। कैयौँ पटक हामी सम्बन्ध जोड्न खोज्दैनौँ, हामी सम्बन्ध हामी बिग्रिरहेको हुन्छौँ। त्यसकारण चाहिँ हामी एज अ एउटा लिडर भइसकेपछि, हामी परमेश्वरको एउटा विश्वासी भइसकेपछि हामीले चाहिँ सम्बन्धहरू चाहिँ बनाउन जानुपर्छ। हामी 2080 चाहिँ सम्बन्धहरू बिग्रेको होलान्, अथवा हस्बेन्ड र वाइफको बिचमा होस् या परिवारकोमा होस्, कुनै समस्या होस्, अथवा मण्डलीमा होस्, हामी सम्बन्ध हामी सुधार गरौँ। अनि हामीलाई पढाउने टिचर हुन्थ्यो क्या बालकृष्ण शर्मा चाहिँ, उहाँले चाहिँ के भन्नुहुन्छ भने रिसालु व्यक्तिले क्षमा दिन गाह्रो हुन्छ अरे कि। रिसालु व्यक्तिले जतिसुकै भन त्यो रिसाउने एकदमै धेरै त्यो रिसाउने एउटा व्यक्ति जुन एकदमै रिस उठ्ने व्यक्तिले चाहिँ कहिले पनि त्यो क्षमा दिन गाह्रो हुन्छ अरे कि। ल म तपाईँले क्षमा माग्न गयो भने ल मैले दिएँ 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 भन्छन्, तर ऊ चाहिँ कहिले दिइरहेको हुन्छ, कहिले पनि दिइरहेको हुन्छ। म तपाईँको बिचमा आज म एउटा कुरा भन्ने, हाम्रो आज अस्ति गाउँमा मम बित्नुभयो है, मेरो आमापट्टिको मम बित्नुभयो। उहाँ हजुरबा र हजुरमा नबोलेको 43 वर्ष भएछ। कति रिस होला र हस्बेन्ड र वाइफको बिचमा तपाईँ आफै कति रिसालु रहेछ। ल हेर्नुहोस्, 43 वर्षसम्म चाहिँ हस्बेन्ड र वाइफको बिचमा सम्बन्ध छैन, त्यसपछि बोलीचाली पनि छैन, एकले अर्कालाई भनौँ चेहरा भन्ने हुन्छ नि, अनुहार हेर्नसम्म त जुन सकल हेर्न पनि उनीहरू चाहँदैन, त्यति रिस हुँदो रहेछ। त्यही भएको कारण रिसालु व्यक्तिले क्षमा दिनु सक्दैन। त्यस कारण चाहिँ हामी धेरै रिसलाई चाहिँ उठ्ने होइन। हामी जति पनि हिजो पनि हामी कमेन्ट गरेको, हामी सबै धेरै व्यक्तिहरूले चाहिँ हामी रिसकै कुरा हामी उठाएको थियौँ। हामी रिसलाई कन्ट्रोल गर्नु एकदमै आवश्यकता छ। यदि रिसलाई कन्ट्रोल गर्दै गएन भने के हुन्छ, पछि मान्छेहरू के हुन्छन्, के अरे प्रेसर बढ्छ, प्रेसर पछि सुगर हुन्छन्, अनि त्यसपछि विभिन्न रोगहरू लाग्छ अनि डिप्रेसनमा पुग्छ। त्यही भएर चाहिँ हामीले आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्नु एकदमै आवश्यकता छ। त्यसकारण चाहिँ तपाईँ र मैले चाहिँ अबको दिनमा चाहिँ हामी कसरी जिउने हो भन्ने कुरालाई चाहिँ हामी बढी फोकस गर्नुपर्छ। अनि के अरे अल्बर्ट आइन्स्टाइन वैज्ञानिकले है, अल्बर्ट आइन्स्टाइनले यसो भनेको छ, हिजोको दिनबाट सिक्नुहोस्, आजको लागि जिउनुहोस् र भोलिको लागि जिउनुहोस् भनेको छ। हिजोको दिनबाट सिक्नुहोस्, तपाईँ कहाँनिर चुकेको छ हिजोको दिनमा चाहिँ, हिजो तपाईँले विगतमा के गर्यो त्यसबाट अब तपाईँले सिक्नु पर्यो अब। अनि आजको लागि जिउनुहोस् भन्छन्। आज त्यो सिकेर जुन हामी हिजो पनि भनेका थियौँ माइला भाइले चाहिँ हाम्रो त्यो गल्ती कहाँनिर हामी चुक्यौँ, त्यो गल्तीलाई टेकेर हामी चाहिँ अब हिजो कहाँ हामी गल्ती गऱ्यौँ, तपाईँ र मैले चाहिँ विगतका वर्षहरूमा के गऱ्यौँ भनेर त्यसलाई चाहिँ समीक्षा गरेर आज चाहिँ जिउनुहोस् र भोलिको लागि चाहिँ आशा गर्नुहोस् भनेको छ। त्यसकारण चाहिँ आज तपाईँ र मैले चाहिँ विगतमा यसो गरेको, मलाई यसो भनेको भन्दा बरु हामी त्यसबाट हामी सिकौँ बरु। अनि रिक वारेनले चाहिँ के भन्दछ भने उद्देश्य प्रेरित नामक भन्ने पुस्तकमा चाहिँ क्षमा दान दिएर आफ्नो पीडालाई छुटकारा दिनुको साटा तिनीहरू त्यसलाई घरिघरि दोहोऱ्याउँछन्। र हाम्रो स्वभाव चाहिँ के हुन्छ, हाम्रो चाहिँ स्वभाव चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो यो रिक वारेनले भने जस्तै क्षमा दान दिएर आफ्नो पीडालाई हल्का गर्नुको सट्टा त्यो व्यक्तिलाई कुनै पनि मेरो सम्बन्ध चाहिँ अस्मिता आमासँग छ भने मैले क्षमा दिनुपर्छ, बहिनीले गल्ती भयो त्यस्तो भयो होला, बाय मिस्टेकले भयो होला भनेर मैले क्षमा दिनुको सट्टा मैले चाहिँ मलाई अस्मिताको मम्मीले यस्तो भनेको भनेर म त मनमा एकदमै प्रेसर लिएर त्यो दोहोऱ्याइरहेको हुन्छ घरिघरि, त्यसलाई क्षमा दिएपछि हल्का हुन्छ नि, तर त्यही कुरालाई नै हामी दोहोऱ्याइ दोहोऱ्याइ होइन त्यो गरिरहेको हुन्छ। त्यसकारण चाहिँ आज हामीले चाहिँ अब नयाँ सालसँगै यो घरिघरि हामी दोहोऱ्याउने छैनौँ, हामी घरिघरि आज त्यो कुराहरू चाहिँ नेगेटिभ कुराहरू चाहिँ हामी लिने छैनौँ।
अनि हाम्रो जीवनमा चाहिँ अर्को चाहिँ क्षमा, जब क्षमा हुन्छ, पहिलोभन्दा क्षमा हुनुभन्दा अगाडि चाहिँ चाहिएको चाहिँ के हो? प्रेम है। हामी हाम्रो बीचमा चाहिँ प्रेम हुनु एकदमै आवश्यकता छ। हामी प्रभु येशू ख्रीष्टले पनि बिग्रेको सम्बन्ध जोडाउनको निमित्त उहाँले पनि मानव र परमेश्वर बीचको जो बिग्रेको सम्बन्धलाई जोड्नको निमित्त येशूलाई दिनुभएको थियो, हैन। प्रेम गर्नु भनेको चाहिँ झुक्नु पनि हो, हैन। मानिस जाति र परमेश्वर बीचको सम्बन्ध जोड्न प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाक्नु भएको थियो। प्रभु येशू ख्रीष्टले पनि आफ्नो गल्ती नगरे तापनि, आफ्नो पाप नगरे तापनि उहाँ क्रुसीकरण हुनुभएको थियो, कारण त्यो प्रेमको लागि हो। प्रिय, हामी पनि आफ्ना मन परेका व्यक्तिहरूलाई चाहिँ यदि प्रेम गर्छौँ भने हामी सहजै रूपमा त्यो व्यक्तिलाई हामीले चाहिँ अब गल्ती गरे तापनि वा अब उसले चित्त दुखाए तापनि तपाईँ र मैले चाहिँ प्रेम गर्नुपर्छ। किनकि हाम्रो परमेश्वरको वचनले भन्दा छन्, होइन, तपाईँ हामीलाई सबैलाई थाहा छ नि, पहिलो पत्रुस 4:8 सबैभन्दा बढ्ता चाहिँ अथवा एक अर्काको निम्ति चाहिँ के प्रेम अटुट रहोस् भन्छ। प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ भनेको छ। त्यहाँ चाहिँ जब तपाईँ र मैले चाहिँ प्रेम गर्छौँ भने एक अर्काप्रति भन्छ, तपाईँलाई गाली गर्ने व्यक्ति, हामी चित्त दुखाएको व्यक्ति, तपाईँलाई नराम्रो बारेमा हल्ला पिसाउने व्यक्ति, तपाईँको जुन भलाइमा चाहिँ ऊ चाहिँ डाहा लाग्ने व्यक्तिलाई चाहिँ तपाईँले प्रेम गर भनेको खास चाहिँ अटुट राख भन्छ। किन प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ भने यदि प्रभु येशू ख्रीष्टले पनि तपाईँ र मलाई प्रेम नगरेको भए अझ अथवा उहाँ चाहिँ कलवरा डाँडामा चाहिँ क्रुसमा नटाकेको भए तपाईँ र मैले पनि आज यसरी पापको क्षमा हुने थिएन प्रिय। त्यसकारण चाहिँ तपाईँ र मैले पनि हामी के अरे प्रेम गर्नु एकदमै आवश्यकता छ। हामी कैयौँ पटक हामी एकले अर्कालाई प्रेम गर्न हामी के अरे सकिरहेको हुँदैनौँ। हामी आफ्ना जनहरूलाई, मैले धेरै पटक मैले यो विदेशमा चाहिँ भनिसकेको छु, सायद तपाईँहरूलाई पनि थाहा होला या छैन। एउटा यहाँ एकजना मान्छे चाहिँ हाम्रै गाउँकै हो सायद, ऊ चाहिँ बाइकमा एक्सिडेन्टमा ट्रकमा भनौँ न जुधेर उहाँ बित्नुहुन्छ। अनि त्यो चाहिँ पोस्टमर्टमको लागि चाहिँ के अरे पोस्टमर्टमको लागि चाहिँ टिचिङ हस्पिटलमा लान्छ। उहाँको हस्पिटलमा चाहिँ श्रीमती चाहिँ उहाँको जुन डेड बडीलाई पनि हेर्न जाँदैन। तपाईँ आफै कल्पना गर्नुहोस्, उनीहरू चाहिँ एउटै बेडमा सुत्छ, एउटै भान्सामा खान्छन्, तर पनि उनीहरूको सम्बन्ध चाहिँ यति चिसाइरहेको हुन्छ। त्यसकारण चाहिँ हामी कैयौँ पटक हाम्रो परिवारमा मात्र होइन, मण्डलीभित्र पनि यस्तो सम्बन्धहरू चिसायो भने हाम्रो मण्डली भोलि चाहिँ दुई फ्याक तिन फ्याक हुँदै जान्छ। त्यसकारण चाहिँ हामी त्यो सम्बन्धहरू जोड्नको निमित्त हामीले एकले अर्कालाई प्रेम गरौँ। प्रेम गरिसकेपछि जब गल्ती गरे तापनि त्यो गल्तीलाई हामी सहज स्वीकार्न सक्छौँ। आताङ बोल्दै ताङ भयो, प्रेम गर्ने व्यक्तिले चाहिँ मन नपर्नेले मन पराउँछ, होइन। त्यसकारण चाहिँ हामी चाहिँ यदि त्यो व्यक्तिसँग हामीहरू सम्बन्ध जोड्ने नै हो भने एकदमै प्रेम गर्नु आवश्यकता छ प्रिय। आज हामी कैयौँ पटक यी दिनहरूमा हेर्ने हो भने मण्डलीहरूभित्र र परिवारमा एउटा डरलाग्दो समस्याहरू छ। किन सम्बन्ध बिग्रेको कारण गर्दा चाहिँ कैयौँ परिवारहरू टुक्रा टुक्रा भएको छन्, कैयौँ परिवारहरू चाहिँ अनि समस्या आएको छन्, कैयौँ मण्डलीहरू चाहिँ फुटिरहेको छन्। त्यसकारण चाहिँ हामी प्रेम गर्नु एकदमै आवश्यकता छ। तपाईँ हामीलाई थाहा छ नि, प्रभु येशू ख्रीष्टमा मैले अस्ति पनि गुड फ्राइडेको दिनमा भनेको थियो, जब उहाँले चाहिँ एउटा निस्तार चाडमा मनाउँदै गर्दाखेरि जुन अन्तिम भोज के अरे चेलाहरूलाई दिँदै गर्दाखेरि उहाँ संसारको सृष्टिकर्ता भएर पनि उहाँले त्यो प्रेमको परिभाषा दिनु भएन, उहाँ आफै खुट्टो धुनु भएको थियो। त्यतिखेर यहुदी समाजमा चाहिँ त्यो एकदमै भनौँ तल्लो स्तरको काम हो। उहाँले त्यो एउटा यहुदी समाजको भएर, त्यो एउटा लिडर भएर पनि उहाँले 12 चेलाहरूको खुट्टो धुनु भएको थियो। अनि त्यतिखेर चाहिँ एउटा वाक्य छ नि, तपाईँ हामीलाई सबैलाई थाहा छ, म एउटा तिमीहरूलाई एउटा नयाँ आज्ञा दिँदैछु भनेको छ, तिमीहरूले एक अर्कालाई प्रेम गर भन्छ। तिमीहरूसँग मैले जसरी प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एकले अर्कालाई प्रेम गर, यसैबाट तिमीहरूले जान्नेछौ कि तिमीहरू मेरा चेला हौ भनेको छ। आज यो वचन तपाईँहरूको बिचमा मैले पाठ गर्दै गर्दाखेरि आज एक अर्कालाई भनेको के हो? हामीहरूको एक अर्कालाई भनेको त तपाईँले मलाई प्रेम गर्छ, मैले पनि प्रेम गर्छ, त्यो सहज छ। तर एक अर्का भनेको चाहिँ तपाईँलाई गाली गर्ने मान्छे, तपाईँको भलाइमा चाहिँ, तपाईँको उन्नतिमा चाहिँ प्रगतिमा डाहा लाग्ने व्यक्ति, अथवा तपाईँलाई चित्त दुखाएको व्यक्ति, तपाईँलाई मन नपर्ने व्यक्तिलाई चाहिँ तपाईँले प्रेम गर्नु नै महानता हो। किनकि हामीलाई भन्छ नि, एउटा गाला पनि चर्काऊ अर्को गाला पनि थपिदेऊ भन्छौँ। हामी अन्य भाषामा प्रार्थना गर्छौँ, अगम बानी बोल्छौँ, तर हाम्रो चाहिँ प्रेम चाहिँ जिरो नै छ। म चाहिँ भन्छु जिरो नै छ। त्यही भएर चाहिँ कोरिन्थीको याद, अब कोरिन्थीको पुस्तक 13 अध्याय तपाईँहरू पार गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई के भनेको छ भन्दा चाहिँ, यदि म अगम बानीमा बोलाउला तर मसँग प्रेम छैन भने केही पनि छैन, के पनि हुन्छ, त्यो झ्याइ झ्याइ बज्ने झ्याली जस्तै भनेको छ। सायद तपाईँहरू यो धेरै पटक यो मण्डलीमा सुनेको हुनुपर्छ। हामीमा सबैभन्दा एउटा सम्बन्ध जोड्ने हो भने, हाम्रो टुटेकाहरूमा चाहिँ जोड्ने हो भने चाहिँ अब नयाँ सालसँगै हाम्रो नयाँ भिजनमा जाने हो भने, दर्शनमा हुने हो भने चाहिँ प्रेम गर्नुपर्छ। म अब अन्त्य अन्त्यमा आइसकेको छ। अर्को चाहिँ एउटा दर्शन है, दर्शन। अब नयाँ सालसँगै हामी हिजो पनि कमेन्टमा गरेको हाम्रो दर्शन चाहिँ अब नयाँ सालसँगै हामी नयाँ जोस र नयाँ जाँगर हुन आवश्यक छ। अर्को चाहिँ दर्शन हो। दर्शन भनेको चाहिँ एउटा इङ्ग्लिसमा चाहिँ भिजन अथवा मिसन भनिन्छ नि, तपाईँको मिसन हुनुपर्छ। हामी यो आँखा चिम्म गरेर देख्ने दर्शनको कुरो गरिरहेको छैनौँ। तपाईँले योजना बनाउनु, प्लानिङ बनाउनु। अब 2080मा त भएन, अब 81मा तपाईँको प्लानिङ के हो? हामी 81मा चाहिँ तपाईँको प्लानिङ चाहिँ एकदमै हुनु आवश्यकता छ। दर्शन बिना हामी जिउन धेरै समस्या आउँछ। म तपाईँहरूको बिचमा आज एउटा गएको थिएँ। म यहाँ के अरे विदेश गएको 22 वर्ष पुगेर 23 वर्ष थाल्दैछ। पैसा कमायो पठायो, मसँग दर्शनै छैन नि। दर्शन हुनु पऱ्यो नि। म पैसा कमाएपछि घरेटी किन्छु, घर किनेपछि घर बनाउँछु, त्यो भिजन भए पो पैसालाई सेभ गर्छ त। महिना आयो पैसा पठायो, परिवारले उड्यो, किन भिजनै छैन। परिवारमा ठिक्क परिवारले आएको छ, खाएको छ, फेरि पैसा के हो? भिजन हुनु एकदमै आवश्यकता छ। दर्शन हुनु छ। म यो गर्छु भन्ने योजना नबनाएसम्म तपाईँ जस्ताको तस्तै हुनेछ। चाहे सेवाको क्षेत्रमा होस्, चाहे तपाईँ व्यक्तिगत पर्सनल क्षेत्रमा होस्, तपाईँले अब नयाँ सालसँगै तपाईँको जीवनमा चाहिँ भिजन हुनु एकदमै आवश्यकता छ। हामी हितोपदेशको पुस्तकमा हेऱ्यो भने त्यहाँ चाहिँ कति होला, के अरे 26 हो कि 28 को याद भएन मलाई, ए 29 को 18, ल पढिदिनु कसैले।
29:18। यहाँ यसरी लेखिएको छ, जहाँ दर्शन अथवा प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्।
ओ जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छ भनेको। प्रकाश भनेको के हो? अगुवाई खोज्नु पर्यो तपाईँले। अब दर्शन भनेको प्लानिङ बनाउनु पर्यो। जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन् भनेको, त्यहाँ भाडिन्छ भनेको तपाईँको विफल हुन्छ भनेको, तपाईँले गर्न खोजेको कामहरू बन्दैन भनेको, किन तपाईँसँग भिजनै छैन त्यहाँ। त्यसकारण चाहिँ तपाईँले चाहिँ अब भिजन हुनु आवश्यकता छ, दर्शन हुनु आवश्यकता छ। किनकि दर्शन बिना तपाईँ हिँड्नुभयो भने अँध्यारोमा हिँड्नु जस्तै हो। तपाईँको दर्शन के हो? हामी मानव भइसकेपछि हाम्रो एउटा दर्शन हुनुपर्छ। म यति सालमा हाम्रो एउटा योजना चाहिँ हुनुपर्छ। जस्तै एउटा म आज झन् के अरे भाइ बहिनीहरूलाई भन्छु, हामी तपाईँ एउटा कलेज लेभलमा पढ्दै हुन्छ, तपाईँको कुनै सब्जेक्ट तपाईँ लिएर पढ्नुभयो होला, तपाईँले होटल म्यानेजमेन्ट अथवा बिजनेस सम्बन्धी अथवा IT सम्बन्धी पढिरहनु भएको छ भने तपाईँ पढ्नुभयो, तपाईँ के को लागि पढेको? तपाईँको त्यो भिजन त हुनुपर्ने क्लियरली, होइन? क्लियरली हुनु पऱ्यो नि। आमाले पढ्न जाऊ भनेको छ, बुवाले पढ्न जाऊ भनेको छ, गएछ आएछ, खै के हो के हो? अनि तपाईँले ब्याचलर पास भइसकेपछि अथवा मास्टर पास भए के गर्ने त? त्यही खारे मुलुकमा जाने म जस्तै? त्यो त भिजन नभएको मान्छे हो नि। म यति पढिसकेँ यति भए हुनु पऱ्यो नि। अब भाइ बहिनीहरूले म यति सालपछि मेरो करियर राम्रो बनाउँछु अथवा म यो फल्ना केटासँग बिहा गर्छु अथवा फल्ना केटीसँग बिहा गर्छु भने पहिल्यै भिजन हुनु पऱ्यो नि। पहिले पारदर्शी भन्छ नि, अगाडि नै। दर्शन भनेको त पहिला भविष्यमा हुने कुरा अहिले देख्नु होइन र। अनि हामी चाहिँ नयाँ सालसँगै हामीले चाहिँ एउटा दर्शन बोक्नु एकदमै आवश्यकता छ। अनि म एउटा वचन कोट गरेर तपाईँको बिचमा वचन मैले इन गरेँ। हितोपदेश 16:3 कसैले पढिदिनु होला।
हितोपदेश 16:3 यसरी लेखिएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्।
आमेन। जब तपाईँले दर्शन देख्नुहुन्छ नि, तपाईँले योजना बनाउनुहुन्छ नि, त्यो योजना अनुरूप हिँडिसकेपछि त्यो सक्सेस हुन्छ भनेको छ नि परमेश्वरले। तपाईँसँग त्यो त प्रतिज्ञा गरिसकेको छन्, तैँले गर्ने जुनसुकै कुरा भनेर लेखेको छ यहाँ चाहिँ। तर गङ्गालाल प्रधानले लेखेको, गङ्गाप्रसाद प्रधान लेखेको बाइबलमा चाहिँ त्यहाँ काम भन्ने लेखेको छ। त्यहाँ हेर्नु भने सरल भाषामा पनि काम लेखेको छ, यहाँ चाहिँ कुरा भन्ने लेखेको छ। त्यहाँ चाहिँ काम भन्ने शब्द प्रयोग गरेको छ।
जुनसुकै काम पनि तैँले परमप्रभुमा सुम्पिदेऊ भनेको छ र ती तिम्रो योजनाहरू चाहिँ सफल हुनेछ भनेको छ, त्यसले चाहिँ आशिष हुनेछ भनेको छ। हामी चाहिँ योजनै बनाउँदैनौँ खोइ त। त्यसकारण चाहिँ तपाईँ र मैले 2080मा विगतका वर्षमा तपाईँ र मैले योजना बनाएको छैन भने अब तपाईँ र म चाहिँ योजनाबद्ध रूपले लिएर हामी अगाडि बढौँ। हाम्रो जीवनमा चाहिँ अचम्मका काम, जसरी यसै अघि हामीले पार गरेको थियौँ नि, हाम्रो जीवनमा चाहिँ होइन यसै 43 अध्यायको 18-19मा के अरे 18-19मा भने जस्तै त्यो बितेको कुरालाई भुलेर उहिलेको कुरालाई विचार नगरेर बरु हामी अब चाहिँ आउने कुरालाई हाम्रो जीवनमा चाहिँ अचम्मका काम हुनेछ। त्यसकारण तपाईँलाई त्यो अचम्मको काम हुनुको निम्ति तपाईँ सेवकाईको क्षेत्रमा होस् या हरेक तपाईँको एजुकेसनमा होस्, हरेक क्षेत्रमा चाहिँ तपाईँले योजनाबद्ध रूपमा तपाईँ अगाडि बढ्नुभयो भने नि प्रिय, तपाईँ जहाँ गए पनि सक्सेस हुन्छ। यदि तपाईँ योजना, मैले फेरि उदाहरण अघि नै मैले भने नि, यदि योजनाबद्ध रूपले तपाईँले काम गर्नु भएन अथवा तपाईँले भिजन देख्नु भएन, म जस्तै 22 वर्ष कुवेत बस, अमेरिका बस, जहाँसुकै बस, त्यही पारा हुन्छ। खाने हो, पिउने हो, परिवार पाल्ने हो भन्ने हो, त्यसपछि जस्ताको तस्ता हिजो जस्तो आएको छ त्यस्तै हुने हो। त्यसकारण चाहिँ अब एक थुकी सुकी हजार थुकी नदी जस्तै हामीले सेभ गर्नु पनि आवश्यकता छ। पैसाहरूलाई पनि हामी पैसाको बारेमा हेर्ने हो भने यो चाहिँ 2350 पटक चाहिँ प्रभु येशू ख्रीष्टले चलाएको हामी पाउँछौँ परमेश्वरको वचनमा चाहिँ। त्यसकारण चाहिँ हामीले चाहिँ हामी कसरी जिउनुपर्छ भन्ने कुरा पनि एकदम प्लानिङका साथ हामी अगाडि बढ्नुपर्छ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।